नमस्ते सबैजनालाई। आज साताको अन्तिम कारोबारको दिन टेक्निकल एनालाइसिसको भिडियो लिएर आइसकेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज चाहिँ बजारमा फेरि -32 अङ्कको गिरावट भएको छ। आज पनि एकदमै पेनिक फल आएको छ। हेर्नु त, सुरुमा चाहिँ बजार के लेभलमा राम्रै राइज भइरहेको थियो, जुन एउटा टप बनाएको थियो त्यसलाई चाहिँ ब्रेक गर्न सकेन। त्यसपछि यो 11:30 बजेपछि बजारमा lower high lower low lower high lower low series बनाउन थाल्यो। त्यसपछि यो 1 बजेपछि झन् एकदमै पेनिक फल आयो र आज चाहिँ -32 अङ्कको गिरावट भएको छ। यो भिडियो चाहिँ सेयर खरिद बिक्रीको लागि टेक्निकल एनालाइसिस सिकाउने उद्देश्यले बनाएको हो। यसको आधारमा चाहिँ सेयर कारोबार नगर्नुहोला, आफ्नो सो विवेक सो अध्ययनले चाहिँ सेयर कारोबार गर्नुहोला है त। र अब हामी जाउँ एकचोटि सेक्टर एनालाइसिसतिर है त। सेक्टर एनालाइसिस हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर चाहिँ -1%ले गिरावट भएको छ। डेभलपमेन्ट ब्याङ्क पनि आज रातै छ। फाइनेन्स -2%ले गिरावट भएको रहेछ। होटल एन्ड टुरिज्म -2%ले गिरावट भएको रहेछ। हाइड्रो पावर पनि -2%ले गिरावट भएको रहेछ। इन्भेस्टमेन्ट पनि रातै छ। लाइफ इन्सुरेन्स पनि रातै छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ चाहिँ ग्रिन रहेछ, तर बढ्न पनि सकेन घट्न पनि सकेन। माइक्रो फाइनेन्स पनि रातै छ। म्युचुअल फन्ड पनि रातै छ। नन लाइफ इन्सुरेन्स पनि रातै छ। अदर इन्डेक्स पनि रातै छ। ट्रेडिङ चाहिँ 1%ले वृद्धि भएको रहेछ। आज चाहिँ जम्मा दुईवटा इन्डेक्स चाहिँ ग्रिन रहेछ भने अरू सबै इन्डेक्स चाहिँ रातोमै क्लोजिङ भएको छ है त। र आजको टप गेनरमा चाहिँ WNLB रहेछ, BNL रहेछ, MHCL, PFL, SMJC, MSLB, KKSC यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ GVL, Dordi, अपी, TSHL, IHL, न्यादी, ANLB, NRM र BHL आज चाहिँ यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ अपी, NLG, CSDC, SRLI, NFS, HRL, GFCL, Ruru, AHPC, SMJC यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ अपी, HIDCL promoter, AHPC, SRLI, upper, LSL, KBL यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ अपी, SRLI, HRL, upper, SMJC, CSDC, GFCL, NFS, HDHPC, Ruru यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ है त। र आजको टोटल टर्नओभर चाहिँ 4 अर्ब 84 करोडभन्दा माथिको चाहिँ आजको टोटल कारोबार रहेछ। र आज चाहिँ 38वटा कम्पनी चाहिँ वृद्धि भएको रहेछ भने 202वटा कम्पनी चाहिँ घटेको रहेछ भने 4वटा चाहिँ आज अनचेन्ज भएको रहेछ है त। र अब हामी जाउँ नेप्सेतिर हेर्नु त। नेप्सेमा चाहिँ आज के भएको छ भन्दाखेरि जुन हिजोको यो बुलिस मारुबुजु क्यान्डल थियो त्यसलाई चाहिँ ब्रेक गर्न सकेन। र मैले हिजोको भिडियोमा तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको चाहिँ 2550को लेभल हुनेछ। यदि तपाईँहरू किन्नको लागि रेडी भएर बस्नु भएको छ भने यो 2550को यो जुन हाम्रो एउटा ट्रेन्ड लाइन छ यो ब्रेकआउट भयो भने तपाईँहरू सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि खातामा भएकोहरूले चाहिँ यो 2450 भन्दा माथि चाहिँ होल्ड गर्नु होला भनेर भनेको थिएँ। र आज चाहिँ बजार 2446को लेभलमा छ, 2486को लेभलमा क्लोजिङ भएको छ। अब के गर्ने त, बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने? बाई कहिले गर्ने, अब सेल गर्ने कि अब होल्ड गर्ने, त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नु होला है त। अबको स्ट्राटेजी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जुन यो 2 दिनसम्म एउटा लो बनाएको थियो 2450को लेभल, यो चाहिँ अबको हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। यदि भोलि 2450लाई पनि ब्रेक गर्यो भने त्यसपछिको सपोर्ट भनेको चाहिँ हाम्रो यो 2400को लेभल हुनेछ र 2400लाई पनि ब्रेक गर्यो भने त फेरि 2200सम्म आउन सक्छ बजार। अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2400को लेभल हुनेछ, 2400देखि 2450को लेभल। र यदि तपाईँहरू सेफ इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ 2550को लेभल जुन एउटा रेजिस्टेन्स थियो, यहाँनिर एउटा सपोर्ट बनायो, यहाँनिर सपोर्ट बनायो, यहाँ 3 दिनसम्म रेजिस्टेन्स बनायो, यो चाहिँ अबको हाम्रो स्ट्रङ रेजिस्टेन्स हुनेछ। यो 2550को लेभल, 2550 जबसम्म ब्रेक हुँदैन तपाईँहरू ढुक्कले वेट एन्ड वाचमै बस्नुहोला। र यदि खातामा छ भने पनि यो 2450 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँहरूले के लेभलमा सेलको लागि हेर्न सक्नुहुन्छ। र बजार एकदमै झरिसकेको छ, अब जति झर्छ त्यति चाहिँ बाई गर्दै जानु होला। अब सेलभन्दा पनि जति बजार झर्छ त्यही अनुसारको तपाईँहरूले बाईको लागि स्ट्राटेजी बनाउन सक्नुहुन्छ। र यदि सेफ इन्ट्रीको लागि हेर्न चाहनुहुन्छ भने चाहिँ यो ट्रेन्ड लाइन, यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ भने चाहिँ जुन दिन यो ट्रेन्ड लाइन 2550को लेभल ब्रेकआउट गर्छ त्यतिखेर चाहिँ सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यदि लङ टर्मको लागि हो भने चाहिँ तपाईँहरूले जति बजार झर्छ त्यही अनुसार तपाईँहरूले बाईको लागि हेर्न सक्नुहुन्छ त। किन मैले यो ट्रेन्ड लाइन तानिरहेको छु भन्दाखेरि सधैँ तपाईँहरूलाई मैले यही बारम्बार यही किन यो भनिरहेको छु भन्दाखेरि हेर्नु त, यो ट्रेन्ड लाइनबाट चाहिँ बजारमा एउटा फल आयो, त्यसपछि यही ट्रेन्ड लाइनलाई टच गर्यो, त्यसपछि यहाँबाट फल आयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, त्यसपछि यहाँ फल आयो, फेरि यहाँनिर पनि त्यही ट्रेन्ड लाइनको नजिक आएको थियो फल आयो, अहिले पनि यही ट्रेन्ड लाइनको नजिक नजिक गएको थियो तर यसलाई ब्रेकआउट हुन सकेन। त्यसपछि बजार फेरि एकदमै पेनिक फल आएर चाहिँ आज पनि तलै झरेको छ। हिजो हामीले के सोचेको थियौँ भन्दाखेरि ल अब चाहिँ एउटा बुलिस मारुबुजु अथवा ह्यामर क्यान्डल बन्यो, अब चाहिँ बजार केही लेभलमा सस्टेन भएर माथि जाने हो कि भनेर हामीले चाहिँ सबैजनाले चाहिँ एक्सपेक्ट गरेको थियौँ। तर बजारले चाहिँ यो 2550 भन्दा माथि नबसुन्जेलसम्म चाहिँ हाम्रो लागि रिस्कै हुने थियो। मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ, त्यहाँसम्म त पुग्यो बजार 2540 42 45सम्म त पुग्यो, तर 2550लाई चाहिँ ब्रेक गर्न सकेन। त्यो चाहिँ हाम्रो लागि एकदम दुःखको कुरो हो, किनकि त्यसलाई ब्रेक गरेको भए ट्रेडरहरू इन्भेस्टरहरू बाईको लागि आउने थियो, नयाँ इन्भेस्टरहरू यो ट्रेन्ड लाइन ब्रेकआउट भएको देखेर चाहिँ बाईको लागि आउने थियो, तर यसलाई चाहिँ ब्रेक गर्न सकेन, सस्टेन हुन सकेन। त्यसपछि एकदमै पेनी फलायो र अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 2450देखि 2400को लेभल हुनेछ है त। र अब हामी जाउँ एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्डमा पनि बोलिङ्गर ब्यान्डमा के छ भन्दाखेरि लोवर ब्यान्ड यही 2450को लेभलमा छ, यो चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। त्यसलाई ब्रेकडाउन गऱ्यो भने फेरि 2400को सम्म जान सक्छ है त। त्यसपछि एमएसिडीमा हेरौँ। एमएसिडीमा अहिलेसम्म बाई सिग्नल आएको छैन, अहिलेसम्म स्टिल सेल सिग्नलै भ्यालिड छ। एकचोटि हामी आरएसआईबाट पनि हेरौँ। आरएसआई आज फेरि के लेभलमा तल जान खोजेको छ। आरएसआईमा पनि एउटा स्ट्रङ सपोर्ट जोनमै छ। यो अब कहाँसम्म आउँछ हेरौँ, 30बाट फर्किन्छ कि कहाँबाट फर्किन्छ। र अब हामी एकचोटि हेरौँ आजको टप 10 ब्रोकरहरूमध्ये कुन कुन ब्रोकरले चाहिँ बाई गरेको रहेछ, कुन कुन ब्रोकरले चाहिँ सेल गरेको रहेछ, एकचोटि हामी यहाँबाट हेरौँ है त। जस्तै 58 ब्रोकरले आज पनि बाई गरेको रहेछ, 34ले सेल गरेको रहेछ, 45ले सेल गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 57ले बाई गरेको रहेछ, 17ले बाई गरेको रहेछ, 44ले पनि बाई गरेको रहेछ, 38ले पनि बाई गरेको रहेछ, 6ले पनि बाई गरेको रहेछ। एउटा दुईवटा तिनवटा ब्रोकरले सेल गरेको रहेछ भने 7वटा ब्रोकरले चाहिँ आज बाई गरेको रहेछ। किनकि यो ब्रोकरहरूले पक्कै पनि हामी जस्तो सानो रिटेलरहरूलाई चाहिँ तर्साएर किता त खोज्ने काम भइरहेको छैन। हेर्नु त यहाँ ब्रोकर एनालाइसिस हेर्दाखेरि चाहिँ 7वटा ब्रोकरले किनेको छ भन्दाखेरि 3वटा ब्रोकरले मात्रै सेल गरेको छ। यो पक्कै पनि ब्रोकरहरूले चाहिँ किता खोज्नको लागि पेनिक फल गराएर चाहिँ उनीहरूले किता खोज्ने काम भइरहेको जस्तो देखिन्छ। टप 10 ब्रोकरहरूमध्ये 7वटाले किनेको छ भने जम्मा 3वटाले मात्रै बेचेको यहाँबाट चाहिँ देखिन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँ इन्भेस्टर हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यो भिडियोले पक्कै पनि तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। कहिले किन्ने कहिले बेच्ने यो भिडियोले तपाईँहरूलाई धेरै नै हेल्पफुल हुनसक्छ। हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा या सेक्टरहरूको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ है त। र अब हामी जाऊँ तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको चाहिँ रिप्लाईतिर जाउँ है त। जस्तै हाम्रो एउटा सरले भन्नुभएको छ LSL HBL MLBL buy zone भन्नुभएको छ। एलएसएल एचबिएल एलएसएल चाहिँ तपाईँले एउटा यसको स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो 230को लेभल छ। यदि भोलि 230 भन्दा तल क्लोजिङ दियो भने चाहिँ तपाईँले केही लेभलमा सेल गरेर चाहिँ यो यसको अर्को सपोर्ट भनेको चाहिँ 220को लेभल हुन्छ। यदि तपाईँहरू लङ टर्म होल्डर हुनुहुन्छ भने चाहिँ 230तिर आयो भने फेरि एड गर्न सक्नुहुन्छ है त। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो लेभल 260को लेभल हुनेछ है त। र अर्को भन्नुभएको छ HBL, Himalayan bank HBL पनि हेर्नु त सेम त्यही छ। यो एउटा स्ट्रङ सपोर्ट जोन छ। हेर्नु त यहाँ कति दिन क्यान्डल खेल्यो त, 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिन, 10, 11, 12 दिन चाहिँ यही लेभललाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन। यहाँ चाहिँ पक्कै पनि एकुमुलेसन भएको जस्तो देखिन्छ। तपाईँहरूले यसलाई जति तल जान्छ त्यति एड गर्दै जानुहोला र यसको टार्गेट भनेको पनि यो लेभल हुनेछ, 280को लेभल चाहिँ टार्गेट हुनेछ है त। र अर्को छ एमएलबिएल, महालक्ष्मी विकास बैंक। महालक्ष्मी विकास ब्याङ्कको चाहिँ अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभल हेर्नु त। यो लेभल चाहिँ अबको एउटा स्ट्रङ सपोर्ट हुनेछ, किनकि यहाँनिर रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि रेजिस्टेन्स बनाएको थियो, यहाँनिर पनि रेजिस्टेन्स बनाएको थियो। अबको यो स्ट्रङ सपोर्ट भनेको चाहिँ यो 360को लेभल हुनेछ। 360कोतिर आसपासमा आयो भने तपाईँले फेरि पनि एड गर्न सक्नुहुन्छ है त। एचआरएल एमबिएल बाई जोन भन्नुभएको छ। एचआरएलको बाई जोन भनेको चाहिँ तपाईँले यो लेभल, यसको जुन एउटा पहिलाको रेजिस्टेन्स थियो, पहिलाको टप बनाएको थियो, त्यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो। अहिले फेरि त्यही लेभललाई चाहिँ रिटेस्ट गर्न आएको होइन जस्तो देखिरहेको छ। यो 700तिर आयो भने एचआरएल तपाईँले ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू लङ टर्मको लागि हो भने चाहिँ यो जति तल आउँदै गर्छ तपाईँले 20 20 30 30% बाई गर्दै जान सक्नुहुन्छ है त एचआरएल।
र एउटा म्यामले भन्नुभएको छ एसएनएललाई 589 र जिसिआइएल 513 को बाई छ, अब एभरेज गर्ने कि वेट सर भन्नुभएको छ। एसएनएललाई 589, एसएनएललाई 589 को बाई भन्नुभएको छ। तपाईँले एसएनएललाई चाहिँ 520तिर आयो भने फेरि एड गर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 600 को लेभल तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ र सेकेन्ड टार्गेट भनेको चाहिँ यो यसको पहिला गाई हुनेछ। तपाईँले यसलाई चाहिँ 520तिर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। जिसिआइएल 513 को भन्नुभएको छ। जिसिआइएल 513 भनेपछि तपाईँ पक्कै पनि यो माथितिर पुग्नु, यो माथितिर तपाईँको बाई रहेछ। यो लेभलतिर जुन एउटा स्ट्रङ यो पहिलाको रेजिस्टेन्स थियो यसलाई ब्रेकडाउन गर्न यहाँनिर चाहिँ तपाईँले सेल गर्न पर्ने ठाउँमा तपाईँले बाई गर्नुभएछ। यसको हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ जिसिआइएलको चाहिँ यो लेभल छ। तपाईँले 450तिर आयो भने चाहिँ जिसिआइएल एड गर्न सक्नुहुन्छ है त, किनकि यो माथि टपबाट एकदमै धेरै झरिसकेको थियो, यो 2200 को लेभलमा आइसक्यो। तपाईँले यसलाई 450तिर चाहिँ एड गर्न सक्नुहुन्छ है त। सिएफसिएल निफ्रा सोना एचआरएलको सेल टार्गेट और बाई टार्गेट भनिदिनु सर भन्नुभएको छ। CFCL Nifra, CFCL central finance, central finance चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनको नजिक आउन खोज्दैछ यो लेभल। तपाईँले 480 भन्दा तल गयो भने चाहिँ सेल गर्नुहोला र 480 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 560 को लेभल हुनेछ भने सेकेन्ड टार्गेट भनेको चाहिँ यो लेभल 660 को लेभल हुनेछ है त। अर्को भन्नुभएको छ निफ्रा सोना, निफ्राको चाहिँ एउटा यो स्ट्रङ सपोर्ट जोनको नजिक आउन खोज्दैछ। तपाईँले 240तिर आयो भने बाईको लागि हेर्न सक्नुहुन्छ। अब सेल भन्दा पनि तपाईँले 240तिर पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। सोना हेर्नु त, सोना एकदमै स्ट्रङ सपोर्ट जोन, यो लेभल चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन हो। तपाईँले सोनालाई चाहिँ 400देखि 420 को लेभलमा चाहिँ पार्सियल्ली एड गर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ यो 500 को लेभल फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ भने सेकेन्ड टार्गेट चाहिँ 570 को लेभल राखेर तपाईँले 400देखि 420 को लेभलमा चाहिँ पार्सियल्ली बाईको लागि हेर्न सक्नुहुन्छ है त। सोना एचआरएलको मैले भनिहालेँ। एमएलबिबिएलको फ्युचर कस्तो छ सर भन्नुभएको छ। एमएलबिबिएल मिथिला लघुवित्त, एमएलबिबिएल मिथिला लघुवित्त, मिथिला लघुवित्तको स्ट्रङ सपोर्ट भनेको चाहिँ यो लेभल, यो यहाँबाट हेर्नु त यो लेभललाई चाहिँ ब्रेकडाउन गर्न सकेको छैन। 1460लाई चाहिँ जुन दिन ब्रेकडाउन गर्छ क्लोजिङमा तपाईँले यसलाई एक्जिट गरेर फेरि तलतिर आएको बेलामा बाई गर्न सक्नुहुन्छ। यसको टार्गेट भनेको चाहिँ यो हाई हेर्नु त, यो हाई पनि ब्रेक गर्न सकेको छैन, यो लो पनि ब्रेक गर्न सकेको छैन। तपाईँले यही लेभलमा चाहिँ 1460 भन्दा माथि होल्ड गर्नुहोला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 1600 को लेभल हुनेछ है त। म इन्ट्राडे गर्ने ट्रेडर हुँ, जहिले पनि अप हुँदा बेच्ने र डाउन हुँदा किन्ने गर्छु, तर अहिले अवस्था अलि नाजुक छ, तपाईँको विश्लेषण अनुसार सल्लाह दिनुहोस् भन्नुभएको छ। त्यसको लागि यो भिडियो हेर्नुहोला, यो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। र अब फेरि हामी जाउँ एकचोटि नेप्सेतिरै। नेप्सेमा हेर्नु त मैले तपाईँलाई सधैँ एभ्रिडे भनिरहेको छु, यो जुन एउटा ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइन अहिलेसम्म ब्रेक गर्न सकेको छैन। यही ट्रेन्ड लाइनलाई चाहिँ टच गर्दै बजार तल झरेको छ। यो टपमा पनि यो ट्रेन्ड लाइनलाई टच गर्यो, यो यहाँनिर पनि ट्रेन्ड लाइनलाई टच गरेर तल झऱ्यो, यो ट्रेन्ड लाइनलाई पनि टच गरेर तल झऱ्यो, फेरि यही ट्रेन्ड लाइनको नजिक गयो। अहिले पनि यही ट्रेन्ड लाइनको नजिक आएको थियो तर सस्टेन हुन सकेन, फेरि अहिले बजार तल झरेको छ। भोल्युम हेर्नु त हामी एकचोटि एभरेज भोल्युम लगाएर हेरौँ है त। एभरेज भोल्युम लगाएर हेर्दाखेरि हेर्नु है त, एभरेज भोल्युमले के भन्छ भन्दाखेरि जबसम्म 8 अर्बभन्दा माथि जाँदैन बजार बढ्दैन। बजार बढ्नको लागि कम्तीमा पनि 8 अर्ब 8.5 अर्बभन्दा माथिको भोल्युम आयो भने बल्ल बजार बढ्न सक्छ, होइन भने अहिलेसम्म यसले हेर्नु त यो टपबाट नै यो भोल्युमले चाहिँ सेल सिग्नल दिइसकेको थियो। हेर्नु त यो टप भनेको हाम्रो यो 3000को लेभलमै यो जुन यो भोल्युम कम आयो एभरेज लाइनभन्दा तल, यतिखेरै यसले चाहिँ एभरेज लाइनभन्दा तल आयो भने चाहिँ सेलको लागि सिग्नल दिइसकेको थियो, किनकि भोल्युम एकदम ड्राई भइसकेको थियो, कम आएको थियो। पहिलाको जुन भोल्युम थियो त्योभन्दा एकदमै कम कम आउन थालेको थियो। अहिलेसम्म भोल्युमबाट बाई सिग्नल आएको छैन। त्यही भएर बजार बढ्नको लागि चाहिँ 8 अर्बभन्दा माथि आयो भने चाहिँ हामी केही लेभलमा पोजिटिभ हुन सक्छौँ र यो ट्रेन्ड लाइन चाहिँ विथ भोल्युम ब्रेकआउट गऱ्यो भने हामी केही लेभलमा पोजिटिभ हुन सक्छौँ। अबको स्ट्रङ सपोर्ट भनेको चाहिँ यही 2400 2450को लेभल हुनेछ। त्योभन्दा पनि बजार तल आयो भने चाहिँ फेरि केही लेभलमा नेगेटिभ हुन सकिन्छ। अहिलेको लागि 2450 भन्दा माथि चाहिँ होल्ड गर्नु होला र यदि बाईको लागि कुरिरहनु भएको छ भने चाहिँ 2550 भन्दा माथि गयो भने चाहिँ तपाईँले सेफ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ र बजार जति तल जान्छ तपाईँले 20-20 अथवा 30-30% बाईको लागि हेर्न सक्नुहुन्छ। जस्तै 2400को लेभलतिर आयो भने 30% बाईको लागि हेर्नु होला, फेरि त्योभन्दा तल आयो भने 30% बाईको लागि हेर्नु होला। यदि यो ट्रेन्ड लाइन ब्रेकआउट गऱ्यो भने फेरि 30% एड गर्नु होला। त्यसरी चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सेयर र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट पनि गर्नु होला। आजलाई यति नै। हस्त, नमस्ते।